पोखरा एक सिपाहीको प्रस्तुति हो। आज हामीसँग यो मञ्चनसँगै यो रोल नम्बर 4 पनि समापन गर्दैछौँ र यो नाटकमा हामीसँग प्रमुख अतिथिको रूपमा शिक्षण तालिम केन्द्र गण्डकी प्रदेशका प्रमुख नेपाल हरिराना भाट हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। र उपस्थित अन्य शिक्षकवर्गहरू, अभिभावकहरू र मलाई अध्यापन गराउने नारायण प्रसाद काफ्ले सरलाई पनि देखिरहेको छु। एकदमै हामी नाटकलाई औपचारिक रूपमा सञ्चालन गर्दैनौँ, त्यही पनि यो प्रमुख अतिथिको आसन ग्रहणसम्म सँगै हामी अगाडि बढाउन चाहन्छौँ। नारायण सरलाई म सम्झन चाहन्छु यहीँबाट। मैले नाम लिन छुटाएका, मैले नाम नचिनेका भानुभक्त आवासीयसँग सम्बन्धित अन्य सम्बन्धित नाटक हेर्न आउनुभएका अभिभावक वर्गहरू, शिक्षक वर्गहरू, गुरुहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो महोत्सवको सिलसिलामा हामीलाई निकै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। एकछिन मलाई सुन्नु है, हुन्छ? ल, म बोल्दा तपाईँहरू नबोल्नु है त। हामीलाई यो महोत्सवको सिलसिलामा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। म सङ्घ संस्थाहरूको नाम यहाँबाट भन्न चाहन्छु। हामीलाई बुक मार्टले सहयोग गर्नुभएको छ, त्यसै गरी राइट फर चिल्ड्रेन, पोखरा महानगरपालिका वार्ड नम्बर 2 को कार्यालय, ward number 3, ward number 4, ward number 5, ward number 6, ward number 10, ward number 14, ward number 15, ward number 16 र वार्ड नम्बर 17 को कार्यालयले सहयोग गर्नुभएको छ। यसै गरी सहकार्य विद्यालयको रूपमा कास्की सनराइज एकाडेमी, छोरेपाटन माध्यमिक विद्यालय, Mount Annapurna secondary school, social public secondary school, Pragati boarding secondary school, SOS school र भानुभक्त आवासीय माध्यमिक विद्यालयले हामीलाई सहकार्य गरेर सहयोग गर्नुभएको छ भने खाजा प्रायोजन गर्नुभएको छ fresh bake, daddy kitchen, Shubh Bihani dairy, Nirmal dairy, Bakeland biscuit, RIP egg suppliers एवं मिङमा शेर्पा र हामीलाई सहयोगी रूपमा पिराज trade concern, Ashirwad builders, Gautam Mauri farm, Rajaram Bastola, eco love restro, प्याडलक्स, Pokhara creative र बाँसबारी छाला उद्योगले हामीलाई सहयोग गर्नुभएको छ। महोत्सव सञ्चालनको लागि सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक कृतज्ञ छौँ। यो महोत्सव बालबालिकाको लागि गरिएको हो र हामीले यो नाटकबाट शिक्षा र सिकाइमा नवीनता भन्ने उद्देश्यका साथ पोखरा थिएटरले अघिल्ला वर्षहरूबाट नियमित रूपमा यस्ता खाले शिक्षण पद्धतिमा सहयोग हुने खालका कार्यक्रमहरू गर्दै आइरहेको छ र एडुस्टेट 2018 को परियोजनासँगै यो एडुस्टेट 2022 परियोजना अन्तर्गतको एउटा कार्यक्रम हो। एडुस्टेट भनेको एजुकेसन र स्टेजलाई कसरी जोड्न सकिन्छ, मञ्चको माध्यमबाट कसरी पढाइ गर्न सकिन्छ भन्ने एउटा परियोजना हो। त्यो परियोजनाको सन्दर्भमा रहेर हामीले यी कार्यक्रमहरू गरिरहेका छौँ र यही सन्दर्भमा हामीले नाटक मुना मदनको मञ्चन साथै मुना मदनको गण्डकी प्रदेशको भ्रमण समेत गराइसकेका छौँ र अघिल्लो वर्ष हामीले एक स्याहारको मञ्चन गरेका थियौँ। यो वर्ष पनि हामीले नाटक एक स्याहारको मञ्चन समापन गरिसकेका छौँ यो वर्षको लागि त्यो एडुस्टेटसँग सम्बन्धित कार्यक्रमहरू हुन्। त्यही अन्तर्गत आज हामी विद्यालय नाटक महोत्सवको पाँचौँ दिन अथवा चौथौँ नाटकमा छौँ, जुन भानुभक्त आवासीय माध्यमिक विद्यालयको प्रस्तुति हो। मैले अघि नै पनि भनिसकेँ, यो रङ्गकर्मी टङ्क चौलागाई जुन काठमाडौँमा आफैमा रङ्गकर्म गर्नुहुन्छ उहाँले लेख्नुभएको नाटक हो र यसलाई निर्देशन गर्नुभएको छ पोखरा थिएटरका कार्यक्रम संयोजक रमेश बाबु तिमल्सिना एवं वेशभूषा संयोजक रन्जु दाहालले। उहाँ दुईलाई पनि सम्झन चाहन्छु। र कतिपय यहाँ पहिलोपटक पनि हुन सक्नुहुन्छ। यो फिल्म हल होइन, यो नाटकघर हो। नाटकघरभित्र रहेर नाटक अवलोकन गर्दै गर्दा विशेष गरी यहाँ अधिकांश विद्यार्थी हुनुहुन्छ, तपाईँहरू सबै आफ्नो विद्यालयको पोसाकमा उपस्थित हुनुहुन्छ। त्यो विद्यालयको पोसाकसँगै तपाईँहरूको विद्यालयको अनुशासन पनि यहाँ आएको हुन्छ, त्यसलाई प्रस्तुत गर्नुहोला। अनावश्यक रूपमा होहल्ला गर्ने या पर्फर्म गर्ने कलाकारलाई डिस्टर्ब गर्ने त्यस्ता खाले क्रियाकलापहरू नगर्नुहोला। यहाँ नजिकै हुनुहुन्छ सानसानो बाबु नानीहरू, टिचरहरूले पनि हेरिदिनु होला। यदि तपाईँहरूको आवाज धेरै भयो, कराउनु भयो, हल्ला गरिदिनु भयो भने यहाँ पर्फर्म गर्ने कलाकारलाई गाह्रो हुनसक्छ। तपाईँहरूलाई पनि थाहा छ नाटक एक लाइभ पर्फर्मेन्स हो, त्यही भएको भएर यस्ता खाले क्रियाकलापहरू नगर्नुहोला। हलभित्र कुनै पनि प्रकारका खानेकुराहरू खाने अनुमति छैन। भिडियो फोटोहरू नलिदिनु होला। भिडियो अथवा फोटो लिनु परेको खण्डमा मोबाइलको फ्ल्यास लाइट अफ गरेर मात्र लिइदिनु होला। हामीसँग अलरेडी अफिसियल फोटोग्राफर, भिडियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले पेजमा अपलोड गरि नै हाल्नुहुन्छ आवश्यक परेको खण्डमा। तर तुरुन्तै आवश्यक परेको खण्डमा केही लिनु होला, तर मोबाइलको फ्ल्यास लाइट अफ गरेर, किनभने हामीसँग आफ्नै प्रकाशको आफ्नै ध्वनिको व्यवस्था छ। आकस्मिक परेको खण्डमा मात्रै बाहिर निस्कन पाउनुहुनेछ, अन्यथा तपाईँहरू अनावश्यक रूपमा बाहिर निस्कने आउने नगरिदिनु होला। त्यसले पर्फर्म गर्ने कलाकारलाई डिस्टर्ब गर्न सक्छ।
यिनै नियमहरूलाई पूर्ण रूपमा पालना गरेर मात्रै नाटक अवलोकन गर्नुपर्ने हुन्छ। हामीलाई यो नाटक महोत्सव 2082 लाई सफल पार्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति आभारी छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै उत्साह, उपस्थिति, सहयोगले यस्तै शिक्षण विधिसँग सम्बन्धित हामी कार्यक्रमहरू गर्दै जाने प्रतिबद्धता पनि जारी गर्न चाहन्छौँ। यिनै नियमहरूलाई पूर्ण रूपमा पालना गर्दै नाटक अवलोकन गर्नुहोला। अत्यन्तै शान्तपूर्वक नाटक अवलोकन गर्नुहोला। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, लेखकको नाम टङ्क चौलागाईद्वारा लिखित, रमेश बाबु र रन्जु दाहालद्वारा निर्देशित यो नाटक हो, रोल नम्बर 4। अबको लागि भने गर्नुहुने सहयोगी मनहरूप्रति विभिन्न सङ्घ संस्थाहरू हुन्छ, उहाँको नामहरू लिन चाहन्छु। हामीलाई यो महोत्सव सफल पार्नको लागि सहयोग गर्नुभएको छ बुक मार्टले, राइट फर चिल्ड्रेन, पोखरा महानगरपालिका वार्ड नम्बर 2 को कार्यालय, पोखरा महानगरपालिका वार्ड नम्बर 3, पोखरा महानगरपालिका वार्ड नम्बर 4, पोखरा महानगरपालिका वार्ड नम्बर 5, पोखरा महानगरपालिका वार्ड नम्बर 6, पोखरा महानगर वार्ड नम्बर 10, पोखरा महानगर वार्ड नम्बर 14, पोखरा महानगर वार्ड नम्बर 15, पोखरा महानगर वार्ड नम्बर 16 र पोखरा महानगरपालिका वार्ड नम्बर 17 को कार्यालयले हामीलाई सहयोगी संस्थाको रूपमा सहयोग गरिरहनु भएको छ। यसै गरी सहकारी विद्यालयको रूपमा काशी मोडर्नाइज एकाडेमी, सोहिलपाटन मावि, यसै गरी Mount Annapurna secondary school, social public secondary school, Pragati boarding secondary school, SOS school एवं भानुभक्त आवासीय माध्यमिक विद्यालयले हामीले सहकारी विद्यालयको रूपमा सहयोग गरिरहनु भएको छ भने खाजा प्रायोजन गर्नुभएको छ fresh bake, dairy kitchen, Behind the dairy, Nirmal dairy, bakery and biscuit, RIPE suppliers र निमा शेर्पाले। यसै गरी सहयोगीको रूपमा पिराज ट्रेड कन्सर्न, आशीर्वाद बिल्डर्स, गौतम मौरी फार्म, राजाराम बास्तोला, इकोलभ रेस्ट्रो, प्याडलक्स, पोखरा क्रिएटिभ र बाँसबारी छाला तथा जुत्ता उद्योगले चाहिँ छाला उद्योगले हामीलाई सहयोग गर्नुभएको छ। फेरि पनि र इन्टरनेट पार्टनरको रूपमा हामीलाई ओर्लिङले पनि सहयोग गर्नुभएको छ। हामीलाई सदैव हरेक कार्यक्रमहरूमा इन्टरनेट पार्टनरको रूपमा ओर्लिङले सहयोग गर्नुभएको छ, उहाँप्रति पनि आभारी छौँ। यी नै उहाँहरूले सहयोग गरेको खण्डमा सहयोग गरेको भएर नै हामीले यस्ता कार्यक्रमहरू सफल पार्नको लागि अझै अरू कार्यक्रमहरू गर्नका लागि हामीलाई उत्साह प्रदान हुन्छ। उहाँहरूको नाम छुटाउनु हुँदैन, त्यही भएर पनि मैले बारम्बार उहाँहरूको नाम लिइरहेको छु।
एउटा टिम छ,
केही अतिथिहरू आउँदै हुनुहुन्छ, त्यसकारण हामी नाटक मञ्चनलाई केही समय पश्चात सुरु गर्नेछौँ। मैले अघि नै पनि भनिसकेँ, नाटक घरभित्र रहेर नाटक अवलोकन गर्दै गर्दा नाटकघरका नियमहरू हुन्छन्, ती नियमहरू मैले भनिसकिरहेको छु। ती नियमहरूलाई पालना गरेर मात्रै नाटक अवलोकन गर्नुहोला र फेरि फोन पनि चेक गरिदिनु होला, सबैले फोनलाई साइलेन्स मोडमा राखिदिनु होला सबैले। जो जोसँग छ। र म हाम्रो फेस्टिभलमा जुन नाटक महोत्सवमा हुने नाटकहरूको संक्षिप्त जानकारी दिन चाहन्छु। पहिलो दिन काशी मोडर्नाइज एकाडेमीको एमद्वार नाटक मञ्चन भएको थियो, जसका लेखक हुनुहुन्छ अजय कुमार जोशी, जुन पोखरामै रङ्गकर्म गर्दै हुनुहुन्छ र निर्देशन गर्नुभएको रमेश बाबु तिमल्सिनाले। दोस्रो दिन मञ्चन भएको थियो नाटक पार्वती, जसलाई पुष्पराज अवस्थीले लेख्नुभएको थियो, जुन एक सुदूरपश्चिममा देउती प्रथासँग सम्बन्धित एक नाटक थियो, जसलाई पोखरा थिएटरका कलाकार व्यवस्थापक धनकारी श्रेष्ठजीले निर्देशन गर्नुभएको थियो। र तेस्रो नाटकको रूपमा कक्षा 11मा पाठ्यक्रममा समावेश गरिएको त्यो फेरि फर्कला नामक कथा छ। त्यो कथालाई म आफैले नाट्य रूपान्तरण गरेर निर्देशन गरेको थिएँ। त्यो निर्देशन नाटक गरेको नाटक त्यो फेरि फर्कला हिजो मात्र मञ्चन समापन भएको थियो, जुन माउन्ट अन्नपूर्ण सेकेन्डरी स्कुलको प्रस्तुति थियो। र यो फेरि 21 र 22 गते पनि त्यो फेरि फर्कलाको मञ्चन हुँदैछ, त्यसमा पनि निमन्त्रणा गर्न चाहन्छु। आज रोल नम्बर 4 लेखक हुनुहुन्छ टङ्क चौलागाई र निर्देशन गर्नुभएको छ रन्जु दाहाल र रमेश बाबु तिमल्सिना। भोलि एसओएस स्कुलको छ किताब बाहिर किताबभित्र, जसको लेखक हुनुहुन्छ टङ्क चौलागाई नै हुनुहुन्छ त्यसको लेखक, जसलाई उत्सर्ग सुवेदीले निर्देशन गर्दै हुनुहुन्छ। त्यसपछि किनारा विहीन किनारा, सरी, किनारा विहीन किनारा नाटक हुँदैछ, जसलाई धनकाजी श्रेष्ठले निर्देशन गर्दै हुनुहुन्छ। र अन्त्यमा प्रगति इङ्ग्लिस बोर्डिङ स्कुलको नाटक हुँदैछ भात, जुन एउटा कविता नाटक हो जसलाई पोखरा थिएटरका सिए परिवर्तनले निर्देशन गर्दै हुनुहुन्छ र भात नाटकसँगै हाम्रो यस फेस्टिभलको, यस महोत्सवको समापन गरिनेछ। हामीले 19 गते यस नाटक महोत्सवको समापन गर्नेछ र हामीले यो नाटकको सुरुवात, नाटक महोत्सवको सुरुवात 10 गतेबाट गरेका हौँ र हामीले यो बिचमा विभिन्न अरू कार्यक्रमहरू पनि राखेका छौँ। ती कार्यक्रमहरूमा, ती सेसनहरूमा, ती अन्तर्क्रियाहरूमा पनि तपाईँहरूको उपस्थिति रहोस्। शिक्षकसँग सम्बन्धित, शिक्षणसँग सम्बन्धित, शिक्षण पद्धतिसँग सम्बन्धित हाम्रा विभिन्न सेसनहरू छन्, ती सेसनहरूमा पनि उपस्थिति हुनुहोला। विद्यालय पछाडिको, विद्यालयको उन्नतिको पछाडिको रहस्य के हो भन्ने कार्यक्रमहरू छ, जसमा काशी मनराइज एकाडेमीका प्रमुख रामबहादुर मोखीसँगको अन्तर्क्रिया कार्यक्रम छ। अस्ति मात्रै हामीले स्टेजसँग कसरी विद्यार्थीहरूलाई शिक्षण गराउनुपर्छ, स्टेजको थ्रुबाट, पर्फर्मेन्सको थ्रुबाट कसरी शिक्षण गराउन सकिन्छ भनेर मदरल्यान्डका सरको नाम बिर्सेँ, त्यसको लागि क्षमा प्रार्थी छु। स्कुलसँगका टिचरसँग हामीले र दिनेश कुमार श्रेष्ठ प्रगति बोर्ड स्कुलका प्रमुखसँग हामीले अन्तर्क्रिया गरेका थियौँ। अब फेरि पनि यस्ता र पढाइको पासवर्ड के हो भन्ने अन्तर्क्रिया कार्यक्रम छ, जुन एसईमा 4 GPA ल्याएका विद्यार्थीहरूसँग बसेर मन्जु दालले त्यसलाई सहजीकरण गर्दै हुनुहुन्छ। यस्ता खाले कार्यक्रमहरूमा पनि आउनुहोला र हामीले यही सिलसिलामा अभिनय प्रतियोगिता पनि राखेका छौँ। अभिनय प्रतियोगिताको एउटा चरण चाहिँ 9 गते समापन भइसकेको छ र अब दुईवटा चरण बाँकी छन्, टप 20 र टप 10मा पर्न सफल। टप 20मा पर्नुभएको छ र अब 16 गते टप 10मा पर्न सफललाई 17 गते हामीले फाइनल गर्नेछौँ। यी कार्यक्रमहरूमा पनि तपाईँहरूको उपस्थिति रहोस्। मलाई लाग्छ शिक्षकहरू आइपुग्नु भएको छ, तपाईँहरू आउँदै हुनुहुन्छ। हस्, हामीले उहाँलाई केही समय प्रतीक्षा गरौँ, अतिथिहरू हुनुहुन्छ, त्यसपछि हामी यो नाटक रोल नम्बर 4 को मञ्चन गर्नेछौँ। एकछिन हल्ला नगरी बस्दिनुहोला है। केही नियमहरू हुन्छन्। फोनलाई सकेसम्म साइलेन्ट मोड अथवा स्विच अफमा राखिदिनु होला। फोटो भिडियोहरू नलिदिनु होला। लिनै परेको खण्डमा, एकदमै अब लिनु परेको, अफिसियल्ली हाल्नु परेको खण्डमा चाहिँ मोबाइलको फ्ल्यास लाइट अफ गरेर मात्र खिच्नु होला, अन्यथा फोटो भिडियोहरू नलिनु होला। हामीसँग फोटो भिडियोहरू तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ, किनभने अफिसियल्ली रूपमा, आधिकारिक रूपमा हामीसँग फोटोग्राफर, भिडियोग्राफर हुनुहुन्छ। उहाँहरूले केही समयमा पेजमा अपलोड गरि नै हाल्नुहुन्छ। त्यो भएको भएर तपाईँहरूले फोटो भिडियो त्यसरी कष्ट गरिराख्नु पर्दैन। र बिचमा बाहिर जाने आउने अनुमति तपाईँहरूलाई छैन। एकदमै आकस्मिक परेको खण्डमा भोलिन्टियरसँग सम्पर्क गरेर बाहिर निस्कनु होला, नत्र बिचमा आउने जाने नगरिदिनु होला। फोन आउने फोन बज्ने भयो भने यहाँ पर्फर्म गर्ने कलाकारलाई डिस्टर्ब हुनसक्छ। यिनै नियमहरूलाई पूर्ण रूपमा पालना गर्दै अवलोकन गर्नुहोला। पछि आउनुभएको अतिथिहरूलाई यस पोखरा थिएटरको गन्धर्व नाटकघरभित्र फेरि पनि स्वागत गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू आफ्नो विद्यालयको पोसाकमा हुनुहुन्छ, त्यो पोसाकसँगै तपाईँहरूको अनुशासन यहाँ छ, त्यसलाई प्रस्तुत गर्नुहोला। तपाईँहरूको विद्यालयको अनुशासन पनि तपाईँहरूको विद्यालयको पोसाकसँगै आएको हुन्छ, शिक्षकहरूसँगै हुनुहुन्छ। त्यही भएर अत्यन्तै शान्तपूर्वक नाटक अवलोकन गर्नुहोला, हो हल्ला नगर्नुहोला, चिच्याउने, हुटिङ गर्ने, ताली बजाउने यस्ता कुनै पनि खाले क्रियाकलापहरू नगरिदिनु होला है। यहाँ तपाईँहरूकै साथीहरूले नाटकमा हेर्दै हुनुहुन्छ, नाटक गर्दै हुनुहुन्छ, पर्फर्म गर्दै हुनुहुन्छ। त्यही भएर तपाईँहरूले एकदमै शान्तपूर्वक नाटक अवलोकन गर्नुहोला। शिक्षकहरूले पनि उहाँहरूलाई हेरिदिनु होला। र यति भन्दै यी नियमहरूलाई पूर्ण रूपमा पालना गर्दै नाटक अवलोकन गर्नुहोला भन्दै अबको लागि भने टङ्क चौलागाईद्वारा लिखित, रन्जु दाहाल र रमेश बाबु तिमल्सिनाद्वारा निर्देशित भानुभक्त आवासीय माध्यमिक विद्यालय पोखरा 1 पानीको प्रस्तुति प्रस्तुत नाटक रोल नम्बर 4। यदि तपाईँहरूले हल्ला गर्नुभएको खण्डमा हामीले नाटकलाई अगाडि बढाउन सक्दैनौँ। जबसम्म हल्ला गरिराख्नुहुन्छ तबसम्म हामी नाटक अगाडि बढाउन सक्दैनौँ। त्यही भएर अत्यन्तै शान्तपूर्वक मात्रै नाटक अवलोकन गर्नुहोला।
आइतबार बिहानै मिरमिरेमा उठ्छु म, फोहोरको गाडा गुडाउँदै बढार्न जुट्छु म। सोमबार बिहानै मिरमिरेमा उठ्छु म, फोहोरको गाडा गुडाउँदै बढार्न जुट्छु म। मङ्गलबार बिहानै मिरमिरेमा उठ्छु म, फोहोरको गाडा गुडाउँदै बढार्न जुट्छु म। बुधबार बिहानै मिरमिरेमा उठ्छु म, फोहोरको गाडा गुडाउँदै बढार्न जुट्छु म। बिहिबार बिहानै मिरमिरेमा उठ्छु म, फोहोरको गाडा गुडाउँदै बढार्न जुट्छु म। शुक्रबार बिहानै मिरमिरेमा उठ्छु म, फोहोरको गाडा गुडाउँदै बढार्न जुट्छु म। शनिबार बिहानै मिरमिरेमा उठ्छु म। शनिबार त जान्न, किनभने मेरो छुट्टी।
जौला र लैमा सरर गोर्खा पल्टन। ओ केटा।
हजुर दाइ।
तँलाई जाडोको बेलामा निन्द्रा लाग्दैन क्या?
खै दाइ, आजकल रात लामो भएर होला, मलाई त निन्द्रै लाग्दैन।
कि काम छिटो सकेर जान्छु भनेर हो? ठट्टा गर्छ भाइ पनि।
जति चाँडो आए नि टाइममा स्कुल जानै पाउन्न दाइ म त।
के भाइ, दुइटा हातले लड्डु खाने खोजेर हुन्छ त नि भाइ? ठट्टा गर्छ भाइ पनि।
दाइले त पढ्नु भएन, तर अहिले समय फरक छ, दाइ पनि पढ्नु भन्छु म त।
म पढ्छु जस्तो लाग्छ? ठट्टा गर्छ भाइ पनि।
कुरो त्यस्तो होइन कि दाइ।
कुरा कस्तो त नि भाइ?
खै कस्तो कस्तो।
जौला र लैमा सरर गोर्खा पल्टन।
दाइ, एउटा कुरा सोधौँ?
एउटा कुरा मात्रै सोधे, धेरै नसोध।
हजुर जहिले यति ढिलो आउनुहुन्छ, फेरि काम नि कति चाँडो भ्याएर जानुहुन्छ।
यो एउटा ट्रिक हो भाइ।
हजुर दाइ, कस्तो ट्रिक?
ल सुन। आधी बढाली आधी चढिदिने, आधी बढाली आधी चढिदिने। ल भाइ, दसैँ बढाले फोहोर हुने हो कि होइन?
हो दाइ।
भुलिएर बढालिने भइगएन?
हो।
हल्का बुद्धि घुमा न भाइ, बुद्धि। ठट्टा गर्छ भाइ। ल, म आफ्नो अड्डातिर लागेँ है। जौला र लैमा सरर गोर्खा पल्टन।
दाइ, पस्नुहोस् न, यता आउनु त। साह्रै जरुरी कुरो छ कि।
के कुरो भन् ल।
पैसाको आपत पऱ्यो कि, 500 जति छ भने दिनु न।
ल भाइ सुन, तँलाई काम खोजिदिएको कसले?
लिम्बू दाइ।
काम सिकाइदिएको कसले?
लिम्बू दाइ।
त्यति महान दाइ, त्यति राम्रो दाइ लिम्बू दाइ को हो त नि?
हजुर हो कि।
अनि पैसा तैँले मलाई दिने कि मैले तँलाई?
दाइले कुरो ठिक भन्नुभयो, सापट्टि चाहिएको हो कि।
सापट्टि? बल्ल ठिक कुरा गरिस् केटा। न टका न कैसा न पैसालाई न स्पोट, म त्यस्तो मान्छे हो भाइ।
थाहा छ दाइ, थाहा छ।
अस्ति झनै पूर्णिमामा लोको सापट्टि खै?
तिरेँ दाइ।
बाउको श्राद्धमा हो कि केमा लोतिस् त? त्यो तिरिस्?
दसैँमा लगेको, त्यो पनि तिरेँ।
तँलाई नतिरे कहाँ सुख छ त नि भाइ? आइया। ठिकै लागेन यार।
भयो, भयो दाइ, भयो।
भाइ, म नदिने मान्छे त होइन नि, भन् त म कस्तो मान्छे हो?
थाहा छ कि दाइ, हजुर नो टका नो कैसन, फैसला इन the spot गर्ने मान्छे हो कि, भए त दिनुहुन्थ्यो होला।
भोक भाइ, 500 होइन कि हजारै दिन्छ कि हजार।
ल दाइ।
ल भाइ, छैन आज, आज अन्त्यबाट खोज है भाइ।
ल त नि।
जौला र लैमा सरर गोर्खा पल्टन, जौला र लैमा सरर गोर्खा पल्टन।
ओ गोपाल, इङ्ग्लिसको होमवर्क गरिस्?
गरेन यार, तैँले गरिस्?
म त गरिसकेँ सबै होमवर्क।
ए, मलाई आज पिटा खाने भयो यार।
ए, पक्क यो के रहेछ यार? के हो विचार भन।
ए, लुकेश।
ओए, सन्देश पनि यहाँ आइरहेको छ, हेर त।
ओके।
ओ सन्देश, होमवर्क भ्याएनस्?
आज लास्टै ढिलो भयो कि, भ्याउन म त।
अस्ति अस्ति त माथि देख्थेँ, आज किन तल?
एउटा दाइसित बोल्दा बोल्दै कस्तो ढिलो भयो।
स्कुल आउँदैनस्?
आउँछु के।
कति बेला?
सेकेन्ड पिरियड नै भ्याउन होला।
त कति छिटो आएस् र यार, हिँडेर आउँदैन, ढिलो हुन्छ। ओ, पिरियड नआए?
ओइ, छिटो आइज भाइ।
छिटो आइज, छिटो। सन्देश, हाई।
हाई।
सुनिल।
ल, तिमी अहिलेसम्म यहीँ छौ?
अँ, यहीँ छु के, एउटा दाइसित बोल्दा बोल्दै कस्तो हतार भयो। तिमी जाँदै गर है, मलाई ढिलो हुन्छ।
ल ल, छिटो आऊ है।
मेरो होमवर्क नि सार्देऊ है।
ल ल।
फोहोर मलाई, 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 फोहोर मलाई। मोटरहरू उड्न थाल्छ धुवा उडाउँदै, गर गर डुल्छु म गाडा गुडाउँदै। मान्छेहरू झ्यालबाट बोका बोकी फाल्छन्, कोही कोही हतार हतार बटुल्न थाल्छन्। साथीहरू स्कुल जाँदा सडकमै रुन्छु, आफ्नो भाग्य यस्तै रहेछ गाडासँगै रुन्छु। फोहोर मलाई, फोहोर मलाई, फोहोर मलाई, फोहोर मलाई, फोहोर मलाई, फोहोर मलाई। परका फोहोरहरू सबै जोड्नुपर्छ, अगाडिका दुईटा पिरियड सधैँ छोड्नुपर्छ। कामै कामले गर्दा पढाइ कमजोर भएको छ, तैपनि असल मान्छे हुन्छु भन्ने लाग्छ। फोहोर मलाई, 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 फोहोर मलाई।
फेरि मै परेर फेरि गर, फेरि गर।
इन्टु इन्टु लन्डनमा हाम्रो बाबा पल्टनमा स्कुलको पाले दाइ पहिलो घन्टी बजाइदेऊ
फेरि कोही पऱ्यो।
इन्टु इन्टु लन्डनमा हाम्रो बाबा पल्टनमा स्कुलको पाले दाइ पहिलो घन्टी बजाइदेऊ
फेरि मै परेँ।
हे, जहिले नि यही लाइन मात्र पर्छ।
त्यही त, हामीले खेल्दैन।
खेल न खेल, तिमीहरूले जुन गेम भन्छौ हामी त्यही गेम खेल्छौँ त नि। ल भन।
आइस खेल्ने, आइस आइस।
आइस पटल हो। ल त नि, ल अटपट गरौँ है। अटपट पटपटे चिते। कोही परेन, फेरि गरौँ। अटपट पटपटे चिते। फेरि नि कोही परेन। अटपट पटपटे चिते।
ल दाइ परिस्।
म 5 गर्न आउँछु है, तिम्रो छिटो भाग। 1 2 3 4 5।
कति चकचक गरेको होला। एकछिन पूजा गर्दा पनि कति हल्ला गरेको, खुरुक्क बसेर पढे हुन्छ त। छोरी मान्छे भएर खुट्टा बजाउँदै हिँड्छन्।
के खेल्ने? बुम बुम साका साका खेलौँ न।
त्यो राम्रो हो।
साका साका बुम बुम साका साका बुम साका बुम साका बुम बुम साका साका बुम।
यता हेर, जहिले टिका लाउँदा निधार खुम्चाउँछ।
लाउँदिनँ म त्यस्तो।
लगा।
कुकुडा कुकुडा।
खै यता हेर।
1 3 5 7।
ह्या, म लाउँदिनँ कि टिका।
लगा न लगा।
ए लाउँदिनँ, पढ्ने बेलामा कस्तो डिस्टर्ब गरेको होला।
बल्ल पो विद्या आउँछ नि टिका लाए पो।
1 3 5 7 9।
आमा।
तिमीहरू पढ्दैनौ?
आमा, आज नि मकै हो?
अँ।
हे, जहिले नि मकै, मिठै लाग्दैन।
त्यही त, कति खानु मकै मात्र।
हामी नि खान्नौँ।
खाऊ न खाऊ, झन् फुलै फुला छ। भटमास पनि मिसाइदिएकी छु मनपर्छ भनेर। कहिलेकाहीँ त मकै भटमास नै खानुपर्छ।
अँ, कहिले काहीँ, जहिले मकै खानुपर्ने हो।
के गर्छौ त, तिमीहरूको भाग्यमा यस्तै रहेछ। खुरुक्क किचकिच नगरी खाऊ।
यस्तो कसरी खानु, मिठै लाग्दैन भनेपछि कल नगर है आमा।
त्यही त, यस्तो चबाउनै सकिँदैन।
आमा, चामल किन नल्याएको?
कहाँबाट?
ल्याउनु चामल, कति दुःख दिन सकेको तिमीहरूले, मेरो मासु खाऊ बरु।
अनि दिनभरि मकै भट्टा मासु घरमा कसरी पर्ने त नि?
भोकै त पर्नुपर्छ, मकै भटमास चाहिँ किन नहुनु?
अनि पसलबाट त चामल किन नल्याएको र?
नदिएपछि क्याने हो? होइन, एउटै कोखको दाइ चाहिँ त्यस्तो छ, यिनीहरू चाहिँ किन यस्ता भएका हुन्?
अनि पैसा ल्याउनु पर्दैन कि के हो?
हिजो मेरो काम भएन, अब त तिमीहरू पनि काम गर्न सकिहाल्छौ नि, कति मलाई मात्रै दुःख दिन्छौ।
अँ, हामी काम गर्न सक्छौ कि के हो?
हामी त खान मात्र सक्छौँ।
हेर न बोलेकी छोरी मान्छे भएर नसकेर सुख पाउँछौ त। आफै काम गर, आफै मिठो मिठो खाऊ। दिनभरि काम गर्दा त चामल किन्ने पैसा आउँदैन, के थाहा यस्ता राक्षसहरूलाई।
आमा, राक्षसको आमालाई के भन्छ?
के भयो? धेरै कराउँछस् यसरी खालास फेरि।
हाँसोस्।
कुचिम कुचिम खाइदो।
एक्लो दाइले मात्रै तिमीहरूलाई पाल्न सक्दैन। छिटो चपाऊ, स्कुल जान ढिला भइसक्यो, नत्र झोलामा हालेर जानु स्कुलमा खानु।
ए, अब स्कुलमा पनि मकै लिएर जाने?
अनि साँच्चै गरे लाज हुँदैन र?
हुन्छ लाज, खाँदाखेरि के को लाज?
म त स्कुल नजाने।
म पनि जान्न।
नगए के नापिन्छ, मेरा लागि पढेको र महारानीहरूको सत्त मै गइदिउँला नि बरु।
यस्तो खाएर स्कुल जानु पर्ने?
कस्तो खान्छौ त, मिठो मिठो खानालाई त खप्परमा नै लेखेको हुन पर्यो नि। भरे दाइले चामल ल्याएपछि खाउला भात।
आमा, चामल भरे साँच्ची पक्कै हो?
हो, खानै नपाएर मरेका रहेछौ यत्रो ठुलो भएर। यत्रो ठुलो भएर नि ड्रेस लाउन जान्दैन। पाइन्ट त च्यातिस च्यातिस, सर्ट नि नच्यातिस कि फेरि।
ल ल।
त्यस्तै भोक लागेको भए यही मकै भटमास खाए पनि हुन्छ त। मकै भटमास खाने, टन्न पानी खाने अनि जाने।
अँ, अब यस्तो खाएर जानुपर्ने र?
कहाँबाट ल्याउनु, कसरी पुर्याउनु भन्ने छैन तिमीहरूलाई। तिमीहरू चाहिँ मकै खाँदैनौ?
हामी त नखाने।
त्यही त।
अब के गर्छौ त, आफ्नो घरमा यस्तै छ। दाईहरू स्कुल गइसक्यो, तिमीहरू चाहिँ जानु पर्दैन?
हामी त नजाने।
त्यही त।
नगए मैले क्या लियो, तिमीहरूले पढेर पैसा कमाउला भन्ने आश छैन मलाई।
आमा, भोक लाग्यो भने।
त्यही त, कति नबोलिकन
होइन, यिनीहरूले बुझ्दैन क्या हो, चामल छैन भनेको।
खै खुरुखुरु चामल लिएर आएर पकायो भने पाकिहाल्छ नि।
तिमीहरूको अगाडि बस्यो भने मेरो मासु खान्छौ।
आमा, भोक लाग्यो भने।
आमा, भोक लाग्यो कि कता गइनी बुढी?
अब मेरो मासु खाऊ।
दिदी, बरु हामी भात पकाइ खेलौँ न।
साँच्चीको कि ख्याल ख्यालको?
साँच्चीकै खेलौँ न, खेलौँ।
जा कुन्डे लिएर आइज। चाँडो है, नत्र म खेल्दिनँ फेरि।
ल्याउँदैछु के।
खुकुरी काग बासी भात खा, खोइ बासी भात पकाएको छैन। किन नपकाएको? चामल नभएर। चामल किन नभएको? पैसा नभएर। पैसा किन नभएको? काम नपाएर।
दिदी, हामी काम किन नपाएको?
खै किन किन?
दिदी, बरु हामी काम गरौँ न।
के काम गर्ने?
जे भए पनि।
हामी काम गर्न सक्दैनौँ।
सकिन्छ।
सकिँदैन।
सकिन्छ के?
हामीले आमाको जस्तो इँटा बोक्न सक्छौँ?
त्यो त सक्दैनौँ।
अनि हाम्रो दाइको जस्तो बाटो सफा गर्न सक्छौँ?
त्यो पनि सक्दैनौँ होला।
अनि के काम गर्ने त?
हे, यो भात पकाइ त नखेलौँ, चामल त छैन।
त्यही त, भात पकाइ खेल्नलाई चामल चाहियो, चामल किन्ने पैसा हाम्रो आमासँग छैन। पढौँ पढौँ हामी त।
चाँडो लिएर आइज।
ल ल, रोक ल्याउँदैछु। ल पढ।
राजकुमारको जवाफ सुन्दै यी भने साँच्चीका राजकुमार रहेछन् भन्ने बाबातिर लाग्दा खुसीसाथ उनलाई अगाडि।
के?
हामी नपढाउन बरु।
हामी पढ्नुपर्छ कि?
आमाले भने होइन त काम गर्ने भनेर।
जे पनि भन्छन् ती बुढी, पढ खुरुखुरु।
ओहो, आज तिमीहरू स्कुल नगएको?
नगएको के?
किन त?
आज हाम्रो घरमा भात त पाकेको छैन।
त्यही त, आमाले भनेको केही पनि नखाइकन स्कुल जाने रे।
स्कुल त जान पर्थ्यो। अनि आमा खै त?
खै कता गइन् ती बुढी?
आमा, ए आमा।
आइस त।
अँ आएँ। यिनीहरूलाई भात किन नपकाइदिएको त?
ए मकै भटमासले होला नि भनेर, त्यसमाथि पैसा पनि थिएन।
यिनीहरूलाई कहाँ मकै भटमासले हुन्छ, यिनीहरूले त खान्नन्।
उधारो दिएनन् के बाबु?
जसरी भए नि ल्याइदिन पर्थ्यो, म पछि तिरिहाल्थेँ नि।
पहिलाकै उधारो बाँकी थियो।
जस्तो उधारो भए नि ल्याइदिन पर्थ्यो, मैले तिरिहाल्थेँ।
अरूले खान हुने, यिनीहरूले खान नहुने भन्ने के छ र?
यिनीहरूलाई भातै खान दिएनन् भने स्कुल नि जान्नन्, पढ्दा नि पढ्दैनन्।
खै के के हो के के बुझ्दिनँ म त तेरो कुरा।
स्कुल जाने है आज?
हे नजाने, अब ढिला भइसक्यो।
त्यही त।
किन केही नि हुन्न कि, म सरलाई भनिदिन्छु नि त।
नजाने।
तिमीहरूले मैले भनेको मान्दैनौ।
बाबु मकै खाएर जा, भोक लाग्ला।
भयो आमा, हजुर नै खानु।
म त खाइहाल्छु नि, तँलाई दिनभरि भोक लाग्ला।
लाग्दैन के, मलाई हतार भएछ, हजुर नै खानु।
ल ल बाबु, पैसा ल्याइस् आज?
आज पाइएन क्या आमा, भरे जसरी भए नि ल्याउँछु है।
लौ लौ।
यिनीहरू मैले भनेको नि मान्दैनन्, स्कुल नि जाँदैनन्, के गरेर बस्छन् खै।
खै के गरेर बस्छन्। तिमीहरू स्कुल जानु पर्दैन उति माथि दाइले भनेपछि?
हामी त नजाने।
हेर न भोलि कि यही लौकिनीहरूले के बहिनीलाई बिगार्ने। कतै नगएर घरमा बस्नु नि फेरि।
जा गए नि के र, के हामीलाई नि काममा लैजाऊ?
गर्छेस् तैँले काम। तैँले काम गर्ने भए यति दुःख किन हुन्थ्यो र मलाई? चुपचाप घरमै बस्नु, भोक लाग्यो त्यहाँ मकै छ निकालेर खानु।
आमा, आज स्कुलमा सरले बोलाउनु भएको छ है, जसरी भए नि आउनु रे।
हजुर। किन बोलाएको रहेछ?
खै किन?
लौ लौ, काम खोज्न पनि जानु थियो।
दिदी, आमा गइन्।
ए आमा गएर के गर्ने?
खेलौँ न।
ए त्यत्रो भनेर गइसक्यो नि बुढीले।
खेलौँ न खेलौँ।
ल ल, यो चोटि मात्र खेलौँ है त, म काम गर्छु।
होइन, म गर्छु।
के खेल्ने त?
छोइ खेलौँ।
ल ल ल, यो राखेर आइज पहिला सामान।
खै तेरो ब्याग त तँले राख है। कति भारी हो यसको ब्याग।
ए खुरु खुरु नबोलिकन आइज, चाँडो आइज।
आए क्या आए।
म काम गर्छु।
हे म गर्छु।
ल ल, चाँडो गर।
Eeny meeny mango you can go.
ल तै परिस।
होइन होइन, यो त यत्तिकै गरेको।
कस्तो यत्तिकै हो र?
हे।
ल ल, गर चाँडो।
Eeny meeny mango you can go. ल तै परिस।
कस्तो झेली गरेकी हो।
मैले कहाँ झेली गरेँ फेरि?
चाँडो गर।
गर्दैछु के। फेरि देखास् नि तैँले।
देख्दिनँ, त जस्तो झेली गर्दिनँ।
मैले झेली गरेँ। खै।
ल भयो।
ल एकचोटि घुमाइदिन्छु। यता आइज, यता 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 आइज न, यता छु के।
दिदी, ए दिदी, दिदी, सन्देश।
दिदी, को मान्छे हो? कस्तो डरलाग्दो आवाज, जान गएर हेर।
नाइ, त पनि आइज न।
हे म यहाँ झ्यालबाट हेर्छु के।
खोइ कोही पनि देखिँदैन, दिदी दिदी भन्छ, कसलाई भनेको होला?
सन्देश।
फेरि आमालाई पनि चिन्दो रहेछ।
ए दिदी, कोही पनि हुनुहुन्न कि के हो?
हुनुहुन्न हुनुहुन्न, कोही पनि हुनुहुन्न।
तपाईँ चाहिँ को त?
किन बोलेकी बहिनी?
म कहाँ बोलेको र, मैले घरमा मान्छे छैन पो भनेको नि।
त्यसरी थाहा पाइहाल्छन् नि घरमा मान्छे छ भनेर।
ला हो त, अब के गर्ने?
दिदी, ए राधा दिदी, एकपटक बाहिर आउनु न।
फेरि आमालाई पनि चिन्दो रहेछ।
बोलाउ न त।
हजुर को हो?
म बाहिर आउनुस् त।
को म? हामी त बाहिर आउँदैनौ।
म के म एउटा सानो काम थियो, बाहिर नआउने भए ढोका त खोल्नुस्।
नाइ, हामी त ढोका पनि खोल्दैनौँ। के काम हो त्यतैबाट भन्नुहोस्।
तपाईँ छोरी हो?
होइन, हामी त छोरा हो।
तपाईँ छोरा हो कि छोरी हो कि आमा हो कि बुहारी हो?
को हो भन्ने आवाजले चिने भइहाल्यो नि।
आवाजले चिनिँदैन।
नाइ, नभन्ने हामी त, के काम हो भन्नुहोस्।
म त भित्रै आएँ, ढोका त वाङ्गै रहेछ।
अर्काको घरभित्र नसोधिकन आउने मान्छे त चोर हो।
म त चोर होइन, मैले ढोका पनि खोलेकी होइन।
तपाईँले नखोलेको भए कसले ढोका खोल्यो त?
बिरालुले, बिरालु फुत्त भित्र छिर्यो, ढोका त वाङ्गै रहेछ।
चोर बिरालो, तपाईँ किन आउनुभएको त?
तपाईँ ठुली नानी, तपाईँ सानी नानी।
होइन, म ठुली छोरी, मेरो हाइट ठुलो छ।
तपाईँहरू स्कुल किन नगएको?
त्यसै।
नराम्रो बानी, स्कुल सधैँ जानुपर्छ।
हामी स्कुल किन नगएको भनेर कसलाई के थाहा?
भने पो थाहा हुन्छ। लु भो, तिमीहरूकी आमा खोइ?
हुनुहुन्न।
कहाँ जानुभयो?
काम खोज्न।
मेरो काम त आमासँग थियो। ल म तिमीहरूलाई भन्छु, सुन्नुहोस् है त।
छिटो भने भइहाल्यो नि।
ल आज तिमीहरूको स्कुलमा हाम्रो संस्थाले भेटघाट कार्यक्रम राखेको छ, आमालाई जानु भनिदिनुहोस् है।
हुन्छ, हामी भनिदिन्छौँ, तपाईँ जानुहोस् छिटो।
नबिर्सिकन भनिदिनु नि फेरि। कति बजे जानु भन्नु रे? 3 बजे। कति बजे रे?
3 बजे।
3 बजे है। ल म गएँ।
दिदी, कस्तो डरलाग्दो मान्छे, अर्काको घरभित्र सरासर आउन लाज पनि नभकी।
त्यही त, कस्तो लाज नबची कि आमा यो।
म त फेरि आएँ।
किन आएको त नराम्रो मान्छे?
आहा, यो सानो मान्छे त कति राम्रो, कति मिठो बोली।
छुच्चो मान्छे।
त्यसो भन्नु हुँदैन। यो चिठी बिर्सेछु, आमालाई दिनुहोस् है।
हामी आमालाई चिठी पढ्न आउँदैन।
न त तपाईँहरूले पढिदिनुहोस्।
हामीलाई पनि पढ्न आउँदैन।
सन्देशलाई त आउँछ त फेरि।
ल ल दिनुहोस्।
ल म गएँ।
अब त साँच्चीकै जानुस् नि।
ढोका पनि लगाइदिउँ कि?
पर्दैन, हामी आफै लगाउन सक्छौँ।
दिदी, जा त ढोका लाएर आइज, कस्ता कस्ता मान्छे आउँदो रहेछन्।
नाइ, त पनि आइज न।
ल ल हिँड।
मैले साँच्चीकै नसुनेको, किन के भएर? त्यसो भए तिम्रो साथीलाई भन। तिमीलाई
सुनिल, सुनिल, के भयो? कसले गरेको भन त। तिमीलाई पिटेको हो? स्कुल छोड्छु? के भनेको? त्यस्तो भन्ने होइन नि। कसले गरेको भन। जाम कम्प्लेन गर्न। त्यस्तो अन्याय सहेर बस्ने होइन नि, जति सहे त्यति हेप्छन् कि। जाम।
यहाँनिर डामे बस्ने गरेर हाल्नुभयो रहेछ। उसको प्यारेन्ट्स नि तपाईँसँग बोल्छु भन्दै हुनुहुन्छ।
नेपाली सरले त त्यस्तो नगर्नुपर्ने हो, पक्कै विद्यार्थी बदमास भएर होला। तपाईँले भोलि फर्स्ट आवरमा चाहिँ नेपाली सर र त्यो विद्यार्थीको प्यारेन्ट्सलाई बोलाएर कुरा गर्नुपर्छ हामीले।
त्यो त हो मिस, तर विद्यार्थीलाई पिट्न चाहिँ नपर्ने हो।
त्यही भएर त हामीले यो मिटिङ राखेको त।
अनि मिस, 8 कक्षामा फेरि झगडा भएछ।
को त्यो आयुषले गर्यो फेरि? त्यो आयुष डेन्जर बदमास निस्केछ। तपाईँले भोलि त्यसको प्यारेन्ट्सलाई बोलाएर राम्रोसँग सम्झाउनु पर्छ, अनि त क्लास टिचरहरूलाई नै सम्झाउनु पर्छ, बुझ्नुभयो? अनि तपाईँले त्यो संस्थाको मान्छे आउनुहुन्छ भन्नुभयो, कतिखेर आउनुहुन्छ? मलाई बाहिर मिटिङमा जानु नै हतार भइसक्यो।
मिस, भर्खरै कुरा गरेको, उहाँहरू आउँदै हुनुहुन्छ अरे।
ए
नमस्ते।
नमस्ते। हजुरकै कुरा गरिरहेको थिएँ।
ए, हामी त अलिकति ढिलो भइहालेँ।
केही हुँदैन, बस्नुहोस् न हजुरहरू। यो लिनु सन्देशको रिपोर्ट फाइलहरू।
May I come in, miss? नमस्ते सर। नमस्ते।
के भयो?
हेर्न मिस, उसलाई विक्रमहरूले पिटेछन् नि।
सुनिल, यहाँ आऊ तिमी।
सुनिल, तिमीले केही गरेको त होइन नि?
होइन मिस, म साइडमा बसेर पढिरहेको थिएँ।
तिमीले केही गरेको भएर त तिनीहरूले पिट्यो होला तिमीलाई।
मैले केही पनि गरेको थिइनँ मिस।
साँचो बोल है सुनिल।
मैले केही पनि गरेको थिइनँ सर।
को कोले पिटेको तिमीलाई?
विक्रम, सजल, गोपाल।
जाऊ सन्देश, विक्रमलाई बोलाएर लिएर आऊ।
हजुर सर।
तिनीहरूले तिमीलाई पहिला नि त्यस्तै गरिरहन्थ्यो?
हो मिस।
किन नभनेको त नि तिमीले हामीलाई?
तिनीहरूले मलाई आउनै दिएन।
अब भन्नुपर्छ, बुझ्यौ?
ल ल।
वाइ विक्रम, किन पिटेको सुनिललाई?
पिटेको छैन मिस।
झुट बोल्छ?
बोलेको छैन।
अस्ति नै वार्निङ दिएर पठाएको हो किन? सरी भन्।
सरी मिस।
मलाई होइन, सुनिललाई।
सरी सुनिल, अबदेखि म तिमीलाई यस्तो कहिले गर्दिनँ। It's okay साथी।
आइन्दा अब त्यस्तो गर्यो भने म तँलाई यो स्कुलबाटै रेस्ट्रिक्टेड गरिदिन्छु, बुझिस्? भोलि स्कुलबाट घरबाट आएपछि आफ्नो प्यारेन्ट्सलाई बोलाउने। अहिले जा।
तिमी जाऊ। सन्देश, तिमी चाहिँ बस एकैछिन।
हजुर सर, किन बोलाउनु भएको थियो?
सन्देश, तिमी निकै मेहनत, तिमीले राम्रो काम गरेको कारणले आज हामीले यो कार्यक्रम राखेको हो।
उसको रोल नम्बर 4 हो मिस। रोल नम्बर 4 सधैँ एब्सेन्ट हुन्छन्, किनभने ऊ अगाडिको दुईटा पिरियड सधैँ छुटाउँछन्। यसकारण उसको रिपोर्टमा केही असर पार्ने हो कि?
हेर्नुहोस् सर, सन्देशको बारेमा हामी सबैलाई थाहा छ। मलाई लाग्छ केही फरक पर्दैन होला। अनि यो विषयमा हामीले पहिला नै कुरा गरेको होइन त?
त्यो त हो मिस, तर
केही फरक पर्दैन के सर, हाम्रो स्कुलमा हाम्रो इच्छा अनुसार काम गर्न पाउँदैन त। अचेल सन्देशको पढाइ चाहिँ कस्तो चलिरहेछ?
राम्रो छ। मैले अरू टिचरहरूबाट नि सुनिरहेको थिएँ, उसले छुटेको विषयमा राम्रो कभर गरेछ भन्ने। अनि सन्देश, तिम्रो आमा आउनु भएन?
आउँदै हुनुहुन्छ होला सर।
मैले पनि घरमै गएर खबर गरेकी थिएँ। अब त आउने बेला पनि हुन लाग्यो।
सन्देश, तिमी निकै मेहनती छौ, काम पनि राम्रै गर्छौ, अझै योभन्दा राम्रो काम गर्नुपर्छ है। हाम्रो स्कुलले यसकै लागि भनेर तिमीलाई प्रोत्साहन गर्न खोजिरहेको छ। उहाँहरूको वातावरण सम्बन्धित काम गर्ने संस्था छ, त्यो संस्थाले पनि तिमीलाई सम्मान गर्न खोजेको छ।
नमस्ते मिस। नमस्ते सर। के कारणले बोलाउनु भएको थियो?
आउनुहोस् न, बस्नुहोस् पहिला। तपाईँको छोराले एकदमै राम्रो काम गरिरहेको छ। आफूले कमाएको पैसा नै आफ्नो परिवार पाल्नुपर्ने रहेछ, त्यसकारण हामीले उसलाई निःशुल्क भएर पढाउने भयो। यही कुरा जानकारी गराउनका लागि हामीले तपाईँलाई विद्यालय बोलाएका थियौँ।
स्कुल त समयमा आउन भ्याउँदैन मिस, खै कसरी पढोस्।
होइन, उसको पढाइ राम्रो छ।
ए अघि म पनि हजुरको घर गएकी थिएँ चिठी दिनलाई। दुईटा नानीहरू रहेछन्। हाम्रो संस्थाले तपाईँको छोरालाई खोजिरहेको छ सम्मान गर्नका लागि।
खै के हो कुरो, बुझिनँ मैले मिस।
तपाईँको छोराले वातावरण जोगाउन र सफा राख्नको लागि मद्दत पुर्याउँदै आएको छ।
फोहोर सफा गर्ने काम भन्नुभएको?
हो, उसले दैनिक घरबाट निस्कने फोहोर, सडकको फोहोरहरू बटुलेर व्यवस्थित पार्छ। यो काम वातावरण जोगाउनको लागि महत्त्वपूर्ण छ। त्यसकारण हाम्रो संस्थाले तपाईँको छोराले नगर
सन्देश, सधैँ राम्रो काम गर्नु र असल मान्छे बनेर आमालाई खुसी बनाउनु है।
हजुर मिस, धन्यवाद मिस।
सन्देश, तिमीलाई त थाहा नै छ होला सिराहाका सत्यनारायण साथीको बारेमा।
हजुर मिस, थाहा छ।
उहाँले ज्याला मजदुरी गर्दै पढ्थे र एमबिबिएसमा फुल स्कलरसिपमा नाम पनि निकालेका थिए।
हामीलाई विश्वास छ सन्देश, तिमीले पनि यस्तै राम्रो काम गरेर राम्रो काम गर्नेछौ र हाम्रो स्कुलको नाम राख्नेछौ।
हजुर मिस, म कोसिस गर्नेछु।
राम्रो काम गर्ने मान्छेहरूलाई सबैले प्रोत्साहन गर्नै पर्छ। हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूको राम्रो मूल्याङ्कन गर्नुभएकोमा तपाईँ र तपाईँको संस्थालाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हामीलाई भन्दा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरले यो समय र स्थान दिनुभएकोमा।
अनि सन्देश, हामीले तिमीलाई पढुन्जेलसम्मको लागि छात्रावृत्ति प्रदान गरेका छौँ। त्यसको सदुपयोग गरेर राम्रोसँग पढ्ने अनि आफ्नो परिवारलाई खुसी बनाउने ल।
धन्यवाद मिस, म कोसिस गर्नेछु।
म त यो छोरादेखि साह्रै खुसी छु मिस। यसले त हो सबै परिवार पालेको। यो भएपछि मैले आफ्नो दुःख पीडा सबै बिर्सिन्छु। उसको बाउको मृत्यु भएपछि उसले नै हो हामीलाई सम्हालेको मिस। म त यो छोरादेखि साह्रै खुसी छु।
हजुर मात्रै होइन क्या आमा, यहाँ बसेको सबैजना पनि खुसी छन्। अगाडिका दुईटा पिरियड छुट्याएर पनि ऊ अरूभन्दा अगाडि छ।
हामी पनि तिमी जस्तो विद्यार्थी पढाउन पाउनमा गौरव ठानेका छौँ।
धन्यवाद।
यस्तै गरी राम्रोसँग पढ है सन्देश।
हजुर सर।
धेरै धेरै धन्यवाद प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई। भानुभक्त आवासीय माध्यमिक विद्यालयका विद्यार्थीहरूको प्रस्तुति थियो यो नाटक रोल नम्बर 4। म विद्यार्थी कलाकार विद्यार्थी भाइ बहिनीहरूको परिचयलाई जोड्न चाहन्छु।
नमस्कार, मेरो नाम गौरव पराजुली, म कक्षा 9बाट।
नमस्ते, मेरो नाम सुमिना श्रेष्ठ, म कक्षा 9बाट।
नमस्ते, मेरो नाम सुजन पुन मगर, म कक्षा 9बाट।
नमस्ते, मेरो नाम सेफ मगर, म कक्षा 9बाट।
नमस्ते, म सलिना तामाङ, कक्षा 9बाट।
नमस्ते, म मन्जिल राणा मगर, कक्षा 9बाट।
नमस्ते, म जोनाथन तामाङ, म कक्षा 7बाट।
नमस्ते, मेरो नाम सुजल गुरुङ, म कक्षा 9बाट।
नमस्ते, मेरो नाम तीक्षणा, कक्षा 7बाट।
नमस्ते, मेरो नाम प्रवेश थापा, म कक्षा 7बाट।
नमस्ते, मेरो नाम शिशिर सञ्जाल, म कक्षा 7बाट।
नमस्ते, मेरो नाम प्रवेश ताम्राकार, म कक्षा 5बाट।
नमस्कार, मेरो नाम उपासना आचार्य, कक्षा 7बाट।
नमस्ते, मेरो नाम एलिना बास्तोला, कक्षा 6बाट।
नमस्ते, मेरो नाम श्रीकृष्ण श्रेष्ठ, म कक्षा 7बाट।
नमस्ते, म सुसन पौडेल, पोखरा थिएटरको प्राविधिक एवं कलाकार। र हामीले फेरि पनि धन्यवाद दिन चाहन्छु भानुभक्त आवासीय माध्यमिक विद्यालय र यो विद्यार्थी भाइ बहिनीहरूलाई। र हामी यो मञ्चनसँगै यो फेस्टिभलको यो रोल नम्बर 4 को समापन समारोहमा पनि छौँ। समापन समारोहमा आजको प्रमुख अतिथि हुनुहुन्छ शिक्षण तालिम केन्द्र गण्डकीका प्रमुख नेपाल हरि राणाभाटजीलाई म अगाडि मञ्चमा आउनुको लागि अनुरोध गर्न चाहन्छु। र हामी विद्यार्थी भाइ बहिनीहरूलाई सर्टिफिकेट वितरणको कार्यक्रम छ। त्यो सर्टिफिकेट दिनुहुन प्रमुख अतिथि सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु। सर्टिफिकेट ल्याइदिनु हुनका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। यसै गरी निर्देशक द्वय रन्जु दाल आइसक्नु भएको छ भने रमेश बाबु तिमल्सिनालाई पनि अगाडि मञ्चमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र सर्टिफिकेटमा उनलाई पुरो विद्यार्थी समक्ष पुऱ्याइदिनु हुनका लागि राहुल सरलाई अनुरोध गर्न चाहन्छु। एलिना बास्तोला सर अगाडि आउनुहोस्। एल्जिन श्रेष्ठ, एलिना बास्तोला, सन्ध्या, सिजन पुन। मैले एकजना विद्यार्थीको छुट्याएको थिएँ, त्यसको लागि क्षमा प्रार्थी छु, जोनाथन तामाङ। यसै गरी हामीले विद्यालयलाई जुन हामीलाई सहकार्य गरेर विद्यालयले सुरुवातदेखि नै हामीलाई सहयोग गर्दै आइरहनु भएको छ, सुरुवातबाट नै, र यसलाई यो प्रशंसा पत्र हो। हामीले विद्यार्थीलाई सर्टिफिकेट हस्तान्तरण गरिसकेका छौँ भने विद्यालयलाई प्रशंसा पत्र हो। विद्यालयले लिइदिनका लागि, ग्रहण गरिदिनुको लागि विद्यालयको भाइस प्रिन्सिपल ज्ञानेन्द्र पौडेल सर हुनुहुन्छ भन्ने सुनेको छु। अगाडि आउन अनुरोध।
धन्यवाद पोखरा थिएटरका प्रतिनिधिज्यू। आजको यस नाटक मञ्चन समारोहमा प्रमुख अतिथिको भूमिकामा रहनुभएका आदरणीय सर नेपाल हरि राणावाद सर, त्यसै गरी आजको यो नाटकलाई चाहिँ निर्देशन गर्नुहुने रमेश सर, त्यसै गरी रन्जु म्याम र नाटक लेखन चाहिँ टङ्कजीले गर्नुभएको रहेछ, उहाँहरूप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर म एकदम खुल्ला हृदयले आजको यस नाटकमा चाहिँ जुन आफ्नो चाहिँ पर्फर्मेन्स देखाउनु भयो हाम्रो विद्यालयको भाइ बहिनीहरू, उहाँहरूलाई तयारी गराउने सम्पूर्ण शिक्षक शिक्षिका र पोखरा थिएटर परिवारप्रति भानुभक्त आवासीय मावि एकदमै हृदयदेखि नै आभारी छ। म हाम्रा विद्यार्थी भाइ बहिनीहरू जसरी चाहिँ यहाँ नाटक चाहिँ हेर्नको लागि सहभागी हुनुभयो, उहाँहरूप्रति पनि आभारी छु। यहाँ मैले धेरै चाहिँ अतिथिगणहरू देखेको छु, उहाँहरूप्रति पनि चाहिँ म आभारी छु। र उहाँले भनेअनुसार पोखरा थिएटरको भनाइअनुसार आजको यो नाटक मञ्चन के का लागि हो त भन्दाखेरि अहिलेको यो नवीनतम प्रविधिमा हाम्रो स्टेज थ्रु एजुकेसनलाई कसरी अगाडि बढाउन सकिन्छ, एजुकेसन थ्रु स्टेज। र चाहिँ यो नाटकले अहिले यति समसामयिक चाहिँ लास्टमा हाम्रो भाइ बहिनीहरूले जसरी चाहिँ यसलाई कन्क्लुड गर्नुभयो, सत्यनारायण सर जो चाहिँ 9 घन्टा दिनमा 9 घन्टा लगातार चाहिँ मजदुरी गरेर उनीले चाहिँ यो एमबिबिएसको चाहिँ यो चिकित्सा शिक्षा आयोगले चाहिँ लिने इक्जाममा स्कलरसिपमा छात्रवृत्तिमा नाम निकाल्न सफल एकजना गरिब परिवारको व्यक्ति, उहाँको चाहिँ स्टोरीलाई ल्याएर जोड्नुभयो। त्यो एकदमै हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि, हामीहरूको लागि, हामी शिक्षा प्रदान गर्नेहरूको लागि र शिक्षा लिनेको लागि पनि यो चाहिँ एकदमै सन्देशमूलक छ। हाम्रो सन्देश बाबु जो चाहिँ प्रमुख भूमिकामा हुनुहुन्थ्यो, सन्देश बाबु उहाँ साँच्चीकै यहाँ जसरी उहाँ चाहिँ एकदम मेहनती हुनुहुन्छ देखिएको छ, त्यसै गरी विद्यालयमा पनि उहाँको पर्फर्मेन्स त्यही किसिमको छ। जसरी यहाँ सन्देशको रूपमा चाहिँ उहाँ प्रस्तुत हुनुभयो, उहाँको चाहिँ त्यो मेहनत, त्यो परिश्रम, उहाँको त्यो चाहिँ अहिलेको चाहिँ यो समसामयिक यो जुन एआईप्रतिको इन्ट्रेस्ट, उहाँ यहाँ चाहिँ एउटा चाहिँ कामदारको रूपमा, मजदुरको रूपमा बिहानमा काम गर्ने, दुईटा पिरियड छुटाउने, त्यसपछि पनि विद्यालयमा गएर आफ्नो परिवारलाई पनि चाहिँ एउटा त्यो आयस्रोत चाहिँ बनाउने, आफ्ना भाइ बहिनीहरू चाहिँ काम नगर्ने तर स्कुल जान पनि नमान्ने, तर एउटा जेहेन्दार मेहनती विद्यार्थीले काम गरेर पनि if there is will there is way भन्ने किसिमको चाहिँ जहाँ इच्छा तहाँ उपाय भन्ने किसिमको चाहिँ सन्देश हाम्रो सन्देश बाबुले दिनुभयो, गौरव बाबुले दिनुभयो, यहाँ चाहिँ सन्देशको रूपमा प्रस्तुत भएको। र म चाहिँ अब धेरै लामो समय यहाँ अब समय पनि चाहिँ त्यस्तै छोटो होला, विद्यालयको तर्फबाट पोखरा थिएटरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस नाटकका चाहिँ लेखक निर्देशक द्वय हाम्रो रमेश सर र रन्जु म्याम, त्यसै गरी प्राविधिक मित्रहरू र पोखरा थिएटरको हाम्रो परिवर्तन सरप्रति पनि म चाहिँ विद्यालय परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो शिक्षक शिक्षिका मित्रहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो नाटक यहाँ चाहिँ एउटा नाटकको रूपमा नभइकन यहाँ त एउटा चाहिँ यो परिकल्पना गरेर चाहिँ हामीले यहाँ मञ्चन गरियो। यसको सन्देश भनेको हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ एप्लिकेबल हुन्छ। यो नाटकबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूले के सिक्नु पर्यो त भन्दाखेरि अघि नै भनिसकेँ मैले, जहाँ इच्छा तहाँ उपाय। इच्छा शक्ति हुनु पर्यो, हरेक कुरा सम्भव छ। इच्छा शक्ति भएन भने केही पनि छैन। हामी चाहिँ परिश्रमी बन्नुपर्छ, हामी मेहनती बन्नुपर्छ, हामी अनुशासित बन्नुपर्छ भन्ने कुरा यो चाहिँ नाटकले हामीलाई दिएको छ। यति भन्दै पुनः एकपटक पोखरा थिएटरप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा शब्द
धेरै धेरै धन्यवाद रमेश सरलाई। यसरी नै हामीले शिक्षण रूपमा नाटकबाट शिक्षा र सिकाइमा नवीनता भन्ने उद्देश्यका साथ महोत्सव सञ्चालन गरिरहेका छौँ। अब हामीसँग तीनवटा नाटक बाँकी छन्। ती तीनवटा नाटकहरूमा पनि तपाईँहरूको उपस्थिति यसै गरी रहोस्। यही सन्दर्भमा आजका प्रमुख अतिथि, प्रमुख आमन्त्रित व्यक्तित्व, शिक्षण तालिम केन्द्र गण्डकीका प्रमुख नेपाल सरलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमको सूत्रधार है। यो पोखरा थिएटरमा केही हप्ता अगाडिदेखि सञ्चालन भइरहेको विद्यालय नाटक महोत्सव आजको मितिमा भानुभक्त आवासीय माध्यमिक विद्यालयले सञ्चालन गरेको यो रोल नम्बर 4 नाटकका लेखक, निर्देशक, यसका पात्रहरू, यस विद्यालयसँग सम्बद्ध सम्पूर्ण शिक्षक, संस्थापक, विद्यार्थीहरू र यो नाटक मञ्चन भएको प्रत्यक्ष अवलोकन गर्न आउनुहुने शिक्षक अनि विद्यार्थी, सम्बद्ध यस पोखरा थिएटरसँग सम्बन्धित सम्पूर्ण कलाकारज्यूहरूलाई म शिक्षा तालिम केन्द्र र हामी सम्पूर्ण शिक्षकहरूको तर्फबाट हार्दिक अभिवादन, आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यस नाटकमा आमन्त्रण गरेर यो नाटक प्रदर्शनमा हामीलाई सहभागीको रूपमा उपस्थित गराउनुहुने परिवर्तन सरप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो नाटक म त अस्ति यमद्वार नाटक पनि हेर्न आएको थिएँ, त्यो पनि निकै मननीय थियो, मलाई निकै मन परेको थियो। आज भानुभक्त आवासीय माध्यमिक विद्यालयले जुन रोल नम्बर 4 प्रस्तुत गरेर हामीलाई एउटा सन्देश दिएको छ, वास्तवमा पात्रको रूपमा सन्देश भाइ जस्ता गरिबीको कारणले, आर्थिक मारको कारणले आफ्नो प्रतिभा क्षमतालाई खुम्च्याउन बाध्य भएका, विद्यालयमा गएर नियमित रूपमा अध्ययन गर्न नसक्ने तमाम हाम्रो समाजका विद्यार्थी उमेरका, विद्यालय उमेरका विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा गजबको सन्देश चाहिँ सन्देश भाइले दिनुभएको छ। वास्तवमा हामीलाई यदि हामीसँग पढ्ने इच्छा छ भने त्यसलाई हामी विभिन्न तरिकाले म्यानेज गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ र आफूलाई भविष्यको सम्भावनातर्फ अगाडि डोर्याउन सक्छौँ भन्ने कुराको एउटा गतिलो सामाजिक सन्देश चाहिँ यो नाटकले प्रदर्शन गरेको छ। हेर्दा पात्रहरू धेरै भए पनि त्यसको केन्द्रीय तत्त्व भनेको वास्तवमा यो निजी विद्यालय भए पनि सामुदायिक विद्यालयको अवस्थालाई पनि यहाँ कतै ड्रेसका कारणले अथवा अन्य तरिकाले चित्रण गरिएको थियो। समग्र रूपमा हाम्रो देशमा भएको विद्यालय शिक्षाको अवस्था, गरिबीको कारणले विद्यालयसम्म जान नसक्ने, गएर विद्यालयको चक्र पुरा गर्न नसक्ने र उत्तरोत्तर भविष्यतर्फ अगाडि बढ्नलाई विभिन्न बाधा व्यवधानहरूको कारणले आफ्नो चाहिँ मार्ग बदल्नेहरूका लागि एउटा गतिलो सन्देश यो नाटकले दिएको छ। यो नाटक साँच्चै नै समसामयिक छ, सामाजिक छ र अहिलेको घटना परिघटनाहरूसँग सम्बन्धित छ। यसका लेखक, निर्देशक र यसका पात्रहरू सम्पूर्णलाई म चाहिँ हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस प्रकारका जानकारीमूलक, ज्ञानवर्धक नाटकहरू यो पोखरा थिएटरमा चल्दै जाओस्, यसको निरन्तरताको समेत कामना गर्दै सम्पूर्णलाई हार्दिक बधाई दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामीलाई आइदिनु भयो, नाटकको बारेमा कुराहरू गरिदिनु भयो र उपस्थित सम्पूर्ण शिक्षण तालिम केन्द्रसँग सम्बन्धित सम्पूर्ण गुरुवर्गहरूप्रति हार्दिक आभारी छ। पोखरा थिएटरको सिङ्गो टिम, उपस्थित भानुभक्त आवासीय माध्यमिक विद्यालयका विद्यार्थीहरूप्रति पनि आभारी छ। अब हामीसँग किताब बाहिर किताबभित्र भन्ने नाटक, किनारा विहीन किनारा र अन्त्यमा 19 भात नाटकसहित हामी नाटक महोत्सवको समापन गर्नेछौँ र बिचमा केही अन्तर्क्रिया कार्यक्रमहरू पनि छन्। ती कार्यक्रमहरूमा तपाईँहरूको उपस्थिति यसै गरी रहोस् र हामी बारेमा, हाम्रो कार्यक्रमहरूको बारेमा जानकारी चाहिएको खण्डमा पोखरा थिएटरको टिकटक छ, फेसबुक पेज छ, युट्युब छ, इन्स्टाग्राम छ र अहिले भइरहेका नाटक महोत्सवका नाटकहरू केही समय पश्चात हामी युट्युबमा पनि अपलोड गर्नेछौँ र अघिल्लो वर्षका महोत्सवका नाटकहरू त्यहाँ छन्, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अघिल्लो वर्षको नाटक महोत्सवको मलाई लाग्छ अँध्यारोमा बाँच्नेहरू भन्ने भानुभक्त आवासीय माध्यमिक विद्यालयकै नाटक छ, त्यहाँ गएर पनि हेर्न पनि सक्नुहुन्छ र यो नाटक पनि केही समयमा युट्युबमा उपलब्ध हुनेछ भन्दै आइदिनु भयो, हेरिदिनु भयो र फेरि पनि पोखरा थिएटरका अन्य नाट्य गतिविधिहरू, अन्य शिक्षण गतिविधिहरू, शिक्षाका गतिविधिहरूलाई यसरी नै उपस्थिति रहेर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्दै आजको लागि पनि यो सो, यो मञ्चन नाटक रोल नम्बर 4 को मञ्चन यही समापन भएको छ। धन्यवाद।